हेलो वाट्सअप एभ्रिबडी, यो रेड लाउन चाहिँ म हो होइन, यो ब्लू लाउन चाहिँ रोहित, अनि यो ग्रे लाउन चाहिँ विशाल हो होइन। आज चाहिँ यो पार्टी प्यालेसमा भोज थियो हाम्रो दिव्यम भाइको वर्तमानको। यहाँ वरिपरि मान्छेहरू फोटोसुट हानिरहेको थियो, त्यसैले हामी त्यही फोटोसुट हानिरहेको हेरिरहेको थियौँ। अनि यसो हल्का गफ पनि गऱ्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ सनसेट नै बवाल थियो, तपाईँहरूले देखिरहनु भएको छ होला ऊ त्यहाँ पर सनसेट। गफ गर्दै गएको क्रममा केही छिनमा एउटा साथी त्यहाँ आइपुग्यो नयाँ बाइक लिएर। उसले भर्खरै किनेको रहेछ बाइक होइन, एनएस। पछाडिबाट ओर्लिनु भएको चाहिँ उसको ड्याड हो। अनि सँगसँगै त्यहीँ पछाडि विशालको ड्याड पनि आइपुग्नु भयो होइन। विशालले चाहिँ मम्मीलाई किन नल्याउनु भएको भनेर सोधिरहेको थियो। सो उहाँले चाहिँ मम्मी चाहिँ गाडीमा आउनुहुन्छ भनेर भन्नुभयो। विशालले चटक देखाएको भएर मलाई हाँस उठेको थियो। मैले अघि नै दिव्यम भाइ भनेको थियो नि, यही भाइ हो होइन, हाम्रो सुमन दाईको छोरा। यही भाइको वर्तमान थियो। फोटो पनि ठ्याक्कै क्या मिलाएर काटेर प्रिन्ट आउट गराएर छ, क्या बवाल देखाएको थियो फोटो पनि, क्या रियल जस्तो देखिन्थ्यो। सो यो अलिक चटक देखाउने चाहिँ मै हो होइन, हिँड्नेवाला।
मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे।
हल्का यसो बाहिर फोटोसोटो हान्यौँ होइन, भिडियो सिडियो। अनि केही समयपछि हामी भित्र इन्ट्री गऱ्यौँ।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा।
म दिव्यम भाइलाई भेटेर पनि आएँ होइन। अब हामीलाई हल्का भोक पनि लागिरहेको थियो, सो हामीले स्न्याक्स ल्याएर खायौँ। तपाईँहरूलाई मैले अघि नै सबैको इन्ट्रोड्युस गराइ नै सक्यौँ होइन। मैले चाहिँ स्न्याक्स लिएर होइन डान्स नआए पनि हल्का दाइहरूसँग डान्स गर्न गएँ होइन, दाइहरूले बोलाउनु भएको थियो। उहाँ नै हो होइन सुमन दाई भनेको, उहाँ डान्स गरिरहनु भएको छ, हाम्रो दिव्यम भाइको ड्याडी। अनि यताको ग्रिन लाउनु भएको चाहिँ हाम्रो दिव्यम भाइको मम्मी, हाम्रो भाउजू।
तिमी हामी यसरी भेट भएको।
दिव्यम भाइको वर्तमानको भोजमा चाहिँ हाम्रो आदरणीय वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठज्यू आउनुभएको थियो। तपाईँहरू सबैले चिन्नु नै हुन्छ होला, मैले भनिरहनु पर्दैन होला।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे।
अनि लास्टमा हामी त्यहाँबाट डिनर गरेर घर फर्क्यौँ।